आज देश माओवादी युद्धले 15 वर्ष पछाडि धकेलिएको देश 2 दिनको जेएनजीको आन्दोलनले 30 वर्ष धकेलिएको छ। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्रको सुन्दरता थियो। यो तिनटैलाई ध्वस्त गर्ने काम कसले गर्यो? आम जनताले आज बुझेका छन्, बुझ्नुपर्छ। यसलाई ध्वस्त गर्नेहरूलाई कानुनी रूपले हामीले जवाफ दिने होइन, उनीहरू जस्तो मोसल पावर देखाउने होइन, लोकतन्त्रमा त्यो हुँदैन। उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्ने हामी किनभने नेपाली आमा रोइरहेको छ, नेपाली आमाको आँसु झरेको छ। त्यसकारण म देशभरका काङ्ग्रेसका साथीहरू, लोकतन्त्रवादीहरू,